भान्जा, गोर्खा सिग्नलको भान्जा मेयर साहब युके भिजिट जानु हुँदाखेरि उहाँले चाहिँ अल्डरसटको अम्पायर हलमा उहाँको भव्य स्वागत गरेको थियो हाम्रो युकेवासीले। म त नेपालमा थिएँ, भाइहरूले प्लेज गरेको थियो 5,50,500 समथिङ
तपाईँ जानु, तपाईँ जानु, सबै त्यहाँ उभिनु।
प्लेज गरेर भगवान् चामलिङ भाइले एनाउन्स गर्नुभएको थियो।
मेयर साहब तपाईँलाई खदा भइहाल्छ नि, मेयर उभिनु न।
तर पछाडि चाहिँ मेरो दुईवटा बहिनी दुईवटा ज्वाइँ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि यस्तो नोबल जबमा हामीहरू पनि मिल्छौँ भनेर उहाँहरूले बजेट अलिक
सानीले यता आउनु।
केही छैन, यहाँहरूले चाहिँ नि सहयोग गर्नु भएको छ यो चाहिँ नि संस्था होइन।
दिइराख्नु भएको छ। विदेशमा बस्ने अथवा जहाँ कुना कन्दरमा बस्ने हुनाले यो सुम्निमा पारुहाङमा तपाईँले सबैले सहयोग गर्नुभयो भने धरान राम्रो हुन्छ, धरान राम्रो हुन्छ, हाम्रो देश बन्छ, सबै राम्रो हुन्छ। अनि उहाँले अब त्यति मात्रै नभएर अब त्यो त सक्सेस।
निम्ति पूर्व अध्यक्ष रामबहादुर राई इटरी हाल युके, उहाँ चाहिँ मेरो ज्वाइँ साहब हुनुहुन्छ। त्यसै गरेर आदरणीय दाजु सल्लाहकार देवराज राई धरान 11 न्यु रोड र हाल चाहिँ उहाँ युके भर्खरै मात्र आउनुभएको हुँदा उहाँहरूको हातबाट यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर उहाँले चाहिँ आफ्नो संस्थाको हामीलाई सम्मान स्वरूप चाहिँ खदा लिएर आएका छौँ भनेर भन्नुभएको छ र तपाईँले आफ्नो सम्मान स्वरूप आफ्नो खदाली सबैजनालाई लगाइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। र यो भइसकेको छ र हाम्रो मेयरज्यू पनि यहाँ उपस्थित भइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र त्यसै गरेर
ए झऱ्यो झऱ्यो रिसिभ।
हजुर होइन यहाँ आउनु उपस्थित हुनु पर्यो नि त, यहाँ हुन्छ यहाँ जति छ। र उहाँ चाहिँ युकेदेखि भर्खर आउनुभयो, उहाँले चाहिँ धेरै उसबाट चाहिँ हामीलाई सहयोग गरिराख्नुहुन्छ, हामीले सामाजिक सञ्जालबाट पनि सहयोग गर्नुहुन्छ, हरेक उसबाट चाहिँ कि सहयोग गर्नुभएको छ।
सर सर एकछिन बस्नु ल, मेयर साहबले धन्यवाद दिनुहुन्छ। होइन न,
उहाँले चाहिँ कि आफ्नो संस्थाको खदा युकेबाट बोकेर ल्याउनु भई हामीलाई सम्मान गरिराख्नु भएको छ र उहाँलाई चाहिँ कि सम्मान गरिदिनु भएकोमा पनि उहाँलाई चाहिँ कि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले पढ्दैन, तपाईँले पढ्दैन
र अब त्यसै अब सबैजना स्वतन्त्र नागरिक समाजको पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछु र हाम्रा दिदीबहिनीहरूलाई पनि आइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। उहाँले मलाई अग्रिम जानकारी गराइसक्नु भएको छ। र
सर। अहिले तपाईँले बोल्नुहुन्छ, फेरि मेयर साहबले बोल्ने हो क्या। अहिले कार्यक्रम छ अझै।
म्याक्स भाइ राजेश दाजु र त्यसै गरेर अब म सुम्निमा पारुहाङ प्रतिमा निर्माणकै सहयोगको दाताहरूको नाम वाचन गर्न गइराखेको छु।
सर मामा उता उभिनु न।
र दाता हुनुहुन्छ मिका राई, श्रीमती मिना राई, छोरी रचना राई, छोरी रोसिका राई, छोरी रोमिका राई, धरान 17 रत्नचोक, हाल उहाँ चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो स्वर्गीय बाबा धनपाल राई, आमा अन्नमाया राईको स्मृतिमा युकेमा हाम्रो मेयर हर्क साम्पाङ युकेमा जानुभएको बेलामा चाहिँ यो चाहिँ प्रतिबद्ध रकम 65,700 चाहिँ सहयोग रकम उहाँ पठाउनु भएको छ। र यो रकम उहाँको बहिनी शिवकुमारी राई दिदीलाई यो रकम हाम्रा मेरो गुरुलाई हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। गुरु अघिको रसिदहरू पनि तपाईँले गर्नु।
ओ मामा पैसा लिनु, पैसा लिनु।
र यो रकम हाम्रा आदरणीय दिदी शिवकुमारी दिदीलाई यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
ट्याम्मै छेलेर।
र त्यसै गरेर उहाँले हाम्रा दिदी हाम्रो मिका दाजुको हेजेन दाजुको बहिनी हुनुहुन्छ शिवकुमारी राई र ज्वाइँ प्रेम कुमार राई, हाल भेना चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई घरमै बोलाउनु भयो अस्तिको हप्ता चाहिँ श्रमदाताहरूको लागि रु 20,000 खानाको लागि पनि रकम हस्तान्तरण गरिसक्नु भएको छ।
दिनेश दाइलाई अगाडि पठाउनु।
र आज मैले तीन किसिमको सहयोग लिएर चाहिँ मैले यहाँ उपस्थित भएको थिएँ। र अहिले अब एकजना भाइ चाहिँ आउनु भएको छैन रहेछ। अब म हाम्रो दोस्रो पोका खानेपानी पाइपको लागि पनि सहयोगमा मलाई विश्वास गरेर पठाउनु भएको छ र उहाँहरूको नाम वाचन म गर्न गइरहेको छु। र मेरहर्क साम्पाङको अभियानबाट धरानलाई पानीबाट कोकाकुल बन्नबाट बचाउनको निम्ति जुन अभियान चालिराख्नु भएको छ, उहाँलाई चाहिँ हामीलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद सहित यो 50,000 सहयोग चाहिँ पठाएका छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ। र उहाँहरू हुनुहुन्छ मेरो नजिकैको हाम्रो दाईहरू हुनुहुन्छ, आदरणीय दाई ध्यानबहादुर राई, श्रीमती पुतली माया राई, छोरा नवराज राई र बुहारी सोनी राई, धरान 11 न्यु रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ र उहाँले चाहिँ मै मार्फत 50,000 रकम पठाउनु भएको छ। यो केही छिनमा म के अरे हस्तान्तरण गर्नेछु। त्यसै गरेर भोजपुर चौदण्डी डाँडा 8 बसाइसराईको क्रममा बेलबारी 3 मोरङ हाल मलेसियामा कार्यरत प्रताप तामाङ भाइले दुबई, उहाँ अहिले मलेसियामा हुनुहुन्छ। उहाँले रु 20,000 पठाउनु भएको थियो र त्यसमा मलाई के भन्नुभएको थियो भनेदेखि दुईटा पाइप ल कति पर्छ रकम पर्न जान्छ र बाँकी चाहिँ श्रमदाताहरूको लागि खाजा चाहिँ दिनुहोला नाना, म एउटा मलेसियामा बसेर पनि तपाईँहरूको हरेक अभियानहरूमा हेरिरहन्छु, त्यसले गर्दाखेरि म थोरै भए पनि सहयोग गर्न चाहन्छु भनेर मलाई पठाउनु भएको थियो। र उहाँले दुईटा पाइपको 14,000 र श्रमदाताहरूलाई खाजा चाहिँ 6,000 मैले जोडेर चाहिँ 20,000 पठाउनु भएको छ। र यो रकम यहाँ छ 64,000 छ। यो रकम चाहिँ म हाम्रो दिनेश दाजुलाई म हस्तान्तरण गर्न चाहन्छु। दिनेश दाजु, यो दिनेश दाजुलाई ध्यानबहादुर राई, पुतली माया राई, नवराज राई, सोनी राईबाट 50,000, त्यसै गरेर मलेसियामा कार्यरत प्रताप तामाङ भाइबाट 14,000 गरेर 64,000। यो रकम चाहिँ म मिडियालाई साँची राखेर यो रकम म हस्तान्तरण गर्न चाहन्छु आदरणीय दाजु दिनेश दाजुलाई।
आयो त
होइन,
धन्यवाद।
म अब त्यसै गरेर आज मैले 3 खाले मैले सहयोग म मार्फत आएको थियो। र अब अर्को सहयोग छ हाम्रो यहाँ तरेली काम होइन, एउटा टिमको काम सबैजनाले देश विदेशमा रहेर हेरिराख्नुहुन्छ र धरानको मान्छेहरूभन्दा बाहिर बसेर बाहिरकै मान्छेहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। र म्याक्स टिमको दाजुलाई उहाँहरूको काम रात दिन अहोरात्र खटेर ती सडक बनाइराख्नु भएको देखेर उहाँहरूको निम्ति दिपक राई, उहाँहरू चाहिँ भुटानको हुनुहुन्छ तर हाल चाहिँ उहाँहरू अमेरिकामा हुनुहुन्छ। उहाँहरू चाहिँ बाबा वीरबहादुर राई, आमा जयमाया राई, बुहारी जानुका लिम्बू र नातिमा अन्जुम राई र भुटान हाल अमेरिका हेरिसबर्ग सिटी पेन्सिल्भेनिया युएसएबाट मेरो छिमेकी बहिनीको बहिनी ज्वाइँले चाहिँ रु 20,000 म्याक्स टिमलाई चाहिँ भोलि ढलाइ छ भनेर भन्नुभएको थियो। त्यसले गर्दाखेरि भोलि ढलाइ हुँदैछ भनेर मैले सम्पूर्ण जानकारी गराइसकेपछि चाहिँ उहाँले म्याक्स टिमलाई चाहिँ जति पुग्छ 20,000को खाजा चाहिँ खाना चाहिँ मजाले खुवाउनु होला है नाना भनेर भन्नुभएको छ। र यो रकम चाहिँ म दाजुलाई म हस्तान्तरण गर्नेछु। मेरो झोलामा छ, केही छिनमा म भन्दा पनि म गरिहाल्छु। बहिनी मलाई यो झोला दिनु।
तपाईँको पनि छ? तपाईँको पनि भन्दै गर्नु न, भन्दै गर्नु।
म एकछिनमा यो गर्छु है। ल अब एउटा छ र हाम्रा बहिनी, एकजना बहिनी भर्खरै आउनु भएको छ, मार्था कन्दङवा, धरान छ पानमारा।
भन्नु।
उहाँले पनि पहिलोचोटि आउनुभएको रहेछ। उहाँले पनि हाम्रो श्रमदाताहरूको लागि खानाको लागि रु 10,000 दिन्छु भनेर आउनु भएको छ। उहाँ बहिनीलाई पनि यो आफ्नो खानाको पैसा हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो सानी नानालाई, यहाँ हाम्रो शिवकुमारी दिदीलाई पनि खदा लगाइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। दिदी ल बहिनी आइदिनु होला। ल त्यसले गर्दाखेरि अब म अन्तमा के भन्न चाहन्छु भनेदेखि अझै एकजना भाइ हुनुहुन्छ हाम्रो शिलालेखको भाइ, हाम्रो जो जति पनि हाम्रा अहिले
उता दिनेश दाई, दिनेश दाईले, दिनेश दाई
हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने सम्पूर्ण 50,000देखि माथि 50,000देखि 1 लाखसम्म को ताम्रपत्रमा सम्मान पत्रद्वारा थमिने र 1,00,001 रुपियाँदेखि माथि जसले सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ ताम्रपत्रद्वारा सम्मान गरिएको छ भनेर हामीले यो गरेका छौँ।
लिइहाल्नु न, रिसिप्ट लिएर जानु ल, रिसिप्ट एकछिनमा रिसिप्ट लिएर जानु।
र त्यसले गर्दाखेरि जुन अविनाश शिला लेखबाट चाहिँ कि ती ताम्रपत्रहरू बनाउँदै गरेका छौँ सबै। र त्यहाँ उहाँको प्रोपाइटर हुनुहुन्छ रामकृष्ण श्रेष्ठ, उहाँ आउँदै हुनुहुन्छ र यहाँनिर आज पाइप तान्नु टाढै जानुपर्ने भएको हुँदाखेरि उहाँको पनि मैले वाचन गरिराखेँ र उहाँ केही छिनमा आउनु भएपछि चाहिँ उहाँले हस्तान्तरण गर्नुहुनेछ। र उहाँले चाहिँ हाम्रा जे जति छन् अहिले लगभग चाहिँ कि हाम्रो 251जना जतिको चाहिँ हाम्रो ताम्रपत्रद्वारा सम्मान पत्रहरू छापिसकेको छ। र उहाँबाट चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा धरान 8 निवासी अविनाश हस्तकलाको प्रोपाइटर छोरा श्यामकृष्ण श्रेष्ठ र बुहारी शान्ति श्रेष्ठ र नातिहरू अविनाश अभिषेक श्रेष्ठबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ र आइ पनि पुग्नु भएछ। र यो रकम 51 फेरि उहाँको सामु फेरि पनि एकचोटि म वाचन गर्दैछु। उहाँ चाहिँ अविनाश हस्तकला केन्द्रको चाहिँ प्रोपाइटर हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, सायद चाहिँ उहाँले नचिन्ने कोही पनि हुनुहुन्न। र उहाँले चाहिँ आफ्नो बुवा रामकृष्ण श्रेष्ठको स्मृतिमा चाहिँ आफ्नो उहाँले छोरा श्यामकृष्ण श्रेष्ठ उहाँ हुनुहुन्छ र बुहारी शान्ति श्रेष्ठ, नातिहरू अविनाश अभिनय श्रेष्ठकोबाट सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि 51,000 सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको थियो। र त्यो प्रतिबद्ध रकम चाहिँ यहाँ बुझाइदिन हुनको निम्ति, हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै चाहिँ अविनाश चाहिँ तपाईँले लेखिसक्नु भएको छ र एडिट केही छिनमा हुनेछ। र यसरी नै सबैजनालाई आज जो जतिले सहयोग लिएर आउनु भएको छ धेरै धेरै धन्यवाद। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूलाई चाहिँ रक्षा गरून्, सधैँ यसरी नै हाम्रो मेयर हर्क साम्पाङको अभियानलाई सधैँ साथ सहयोग गर्नुहोला भन्ने भन्दै म यहाँनिर आफ्नो भनाइ राख्दिन हुनको निम्ति युकेबाट आउनुभएका हाम्रा बायुङ समाजका अध्यक्ष चाहिँ राम राईलाई चाहिँ आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
पहिले सकौँ न, पहिले सकौँ,
ल हुन्छ, धन्यवाद। र हाम्रो दिनेश दाजु चाहिँ उहाँले चाहिँ आफ्नो सकेर जानुहुनेछ र केही छिनमा उहाँलाई चाहिँ आफ्नो वाचन गरिदिन हुनको निम्ति
धन्यवाद यहाँ सम्पूर्ण मिडियाकर्मी र सम्पूर्ण श्रमदाताज्यूहरूलाई। त्यसै गरी सम्पूर्ण सहयोगीहरूलाई म एकपल्ट म दिनेश पन्तको तर्फबाट यहाँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। हजुर, त्यस कारणले गर्दा आज श्रम दिन हो, त्यस कारणले सबैले हतार भइसक्यो श्रममा जानुपर्ने।
छोटकरीमा गरौँ न, छोट।
त्यस कारणले गर्दाखेरि म आज सरस्वती ठुलो धेरै भूमिका नभनिकन चाहिँ मैले भन्न लागिरहेको छु। यहाँ हाम्रो समीर, हाम्रो अध्यक्ष स्वतन्त्र नागरिक समाजका अध्यक्षको तर्फबाट उहाँले आफ्नो साथीहरूले सहयोग गर्नुभएको छ कोका टूको लागि, पाइप किन्नको लागि। ठुली चन्द्रकला कोयु राई धरान 11, उहाँ चाहिँ हाल इजरायल हुनुहुन्छ, उहाँले चाहिँ 40,000। त्यस्तै गरी किङ सिस राई बान्तावा भोजपुर, उहाँ आज चाहिँ हाल पत्री सञ्चारमा हुनुहुन्छ, उहाँले पनि 40,000 पठाउनु भइसकेको छ। त्यसै गरी हाम्रो दैनिक श्रमदाता जैविक आउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ, उहाँले हिरामाया गुरुङ धरान 13 हुनुहुन्छ, उहाँहरूले 7,500 गर्नुभएको छ। त्यसै गरी हाम्रो कन्टिन्यू त्यस्तै श्रमदाता हुनुहुन्छ मुगाधन तामाङ धरान 9बाट, उहाँहरूले 22,600 गर्नुभएको छ। यहाँहरू सम्पूर्णलाई मैले धेरै भूमिका बाँधिनँ, यहाँ बोल्नुपर्ने थुप्रै मभन्दा पछाडि धेरै कुरा छ, हाम्रो काम पनि ढिलो भइसक्यो। त्यस कारणले गर्दा यहाँहरूलाई चाहिँ म धन्यवाद दिँदै म आज मेरो छोटो भनाइ यहीँ राख्दछु। बाँकी कुरा श्रम के अरे कसले के के डिटेल्सहरू चाहिँ उहाँ हाम्रो समिति अध्यक्षज्यूले भन्नुहुन्छ। धन्यवाद।
हाम्रो म्याक्स भाइले पनि भाइ
धन्यवाद। यो चाहिँ मैले यो वाचन गरेर सुनाउन चाहेँ। हाम्रो इजरायलमा रहनुहुने हाम्रा ठुली चन्द्र कोयु दिदी है, उहाँले चाहिँ यो कोकाको प्रोजेक्टको लागि, यो कोका टूको लागि भनेर
20 रुपियाँ मैले सहयोग गरेको छु। भोलिको श्रमदानको चाहिँ मासु भात खुवाउनु हुनेछ, म पनि साथ दिनेछु।
यो पानीको लागि चाहिँ सहयोग भनेर उहाँले पठाउनु भएको छ र यो सानो कुरा उहाँले लेखेर पठाउनु भएको कुरा मैले पढेर सुनाउन चाहेँ, किनभने हाम्रो ठुली चन्द्रकला कोही दिदी अत्यन्तै धेरै हाम्रो यो अभियानमा चाहिँ आज यहाँ हामीसँग भौतिक रूपमा नभए पनि उहाँ हरेक पलमा उहाँ चाहिँ उपस्थिति भएर हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँको आर्थिक हिसाबले, तपाईँको समर्थनको हिसाबले, हरेक हिसाबले। त्यस कारणले गर्दाखेरि उहाँको यो मैले थोरै यो मेसेज पढेर सुनाएँ, छोटो छ। यहाँ सहयोग गर्ने हाम्रो कङ्सिस बान्तावा राई, जो चाहिँ साबिक भोजपुर, अहिले चाहिँ पथरी शनिचरे मोरङको हुनुहुन्छ र उहाँहरूले 40-40 हाम्रो ठुली चन्द्रकला कोही दिदीले 40,000 र हाम्रो कङ्सिस बान्तावा राई 40-40 हजार यहाँ मैले रिसिभ काटिसकेको छु, मैले उहाँहरूलाई पठाइ पनि दिनेछु। तपाईँको यहाँ म मेरो नो छेमाको छोरी भाइ भन्नु, छोरी भन्नुभएको छ, नाम कङ्सिस बान्तावा राई, साबिक घर भोजपुर, हाल बसाइ पथरी मोरङ, अनि 10, 14, 15 वर्षदेखि कर्मभूमि इजरायल कार्यरत छु। धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङ राईज्यूको काम गर्ने तरिका अति राम्रो लाग्छ। सबै काम राम्रो छ, त्यो मध्ये पनि अति पुण्यको काम खानेपानी कोखा परियोजना दोस्रो सुरुवात गर्नुभएकोमा सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा हेर्दै आएको छु। त्यसै क्रममा मैले पनि सानो सहयोग स्वरूप नेपाली रुपियाँ 40,000 भन्नु खोजेको उहाँले हाम्रो ठुली चन्द्र कोही दिदीले 40,000 समीर तामाङ भाइ मार्फत पठाएको छु। मेयरज्यू के चिजको आवश्यक छ त्यहीमा प्रयोग गर्नु होला भनेर चाहिँ अहिले यो खानेपानीको प्रोजेक्टलाई अब पाइप किन्नु के के चाहिन्छ नि त, पाइप मात्रै छैन, टुचनदेखि हरेक उहाँले बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि स्पेसिफिक पाइप मात्रै भन्दा नि त्यो के चिज जरुरत छ त्यो भन्नुभएको छ। आउने दिनहरूमा पनि सकेको सहयोग गर्ने प्रतिबद्धताको साथमा सम्पूर्ण धरानवासी, मेयरज्यू, उपमेयरज्यू पनि हुनुभएको छ, लगायत तपाईँहरू बुद्धिजीवी महानुभावहरूलाई सेवा सेमुना नमस्कार भन्दै बिदा माग्न चाहन्छु। धन्यवाद भन्नुभएको छ। हस्, धन्यवाद हाम्रो ठुली चन्द्र कोही दिदीलाई पनि भन्दै म पनि तपाईँहरूबाट बिदा हुन चाहन्छु र यहाँ यो माइक चाहिँ अब हाम्रो नानालाई।
दादालाई
धन्यवाद हाम्रो ठुलीचन्द्र कोही बहिनीले धेरै सबभन्दा धेरै सहयोग गर्नुहुन्छ। र यति भन्दै हाम्रा अतिथिज्यू ज्वाइँलाई चाहिँ म आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रेस गर्ने।
पर्दैन नानी।
रेस्पेक्टिभ हाम्रा यस हाम्रा श्रमपिता भन्न चाहन्छु म त उहाँलाई, त म जसरी भन्नु रुचाउँछु उहाँलाई लगायत सम्पूर्ण यहाँ अहिले उपस्थित रहनुभएका र अहिले हामीसँग लाइभमा जोडिनुभएका सम्पूर्णलाई म रामबहादुर राई अर्थात् म पूर्व अध्यक्ष बाहिङ बाहिङ राई समाज युकेबाट यहाँहरूलाई 10 औँलो जोडी नमस्कार भन्न चाहन्छु। विशेष गरेर हाम्रो थुप्रो सङ्घ संस्थाहरू छन्, त्यसमा हाम्रो युकेमा पनि हाम्रा बाहिङ बाहिङ राई को हाम्रो एउटा सानो संस्था छ। त्यो संस्था चाहिँ हामीले लगभग आजभन्दा 2011 सालदेखि सञ्चालन गर्दै आइरहेका छौँ। त्यसमा चाहिँ हाम्रो अहिले छोटो समयमा अस्ति हाम्रो मेयर साहब युके आउनु भएको बेला हाम्रो सानो मिटिङ भएर छोटो समयमा केही सानो एउटा यो जुन हाम्रो मेयर साहबको जुन परिकल्पना, यो जुन हाम्रो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नुको लागि हामी केही सहयोग गर्ने हो कि भन्ने सानो हाम्रो सल्लाह भयो। त्यसपछि हामीले चाहिँ के गर्ने त भन्दा सानो एउटा भाइबर ग्रुप खोलेर हामीले जे जति हुन्छ त्यति कलेक्सन गरेर हस्तान्तरण गरौँ भन्ने हाम्रो त्यो खालको सल्लाह भयो। त्यो सल्लाह बमोजिम हाम्रो त्यही नै रकम उठाएर अहिले हामी यहाँ आदरणीय मेरो दाई हुनुहुन्छ, दाजु पहिले उहाँ चाहिँ पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ हाम्रो बाइङ बाइङ राईको, अनि उहाँ र मेरो दुईजनाको सल्लाह अनुसार आज हस्तान्तरण गर्नु भनेर उताबाट संस्थाले पनि त्यो सल्लाह दिनुभएको कारणले गर्दा त्यो सानो रकम हामीले आज यहाँ हस्तान्तरण गर्ने मौका पायौँ। अनि यस हाम्रो सानो रकम हामीले हस्तान्तरण गऱ्यौँ। हजुरले स्वीकारेर लिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै यो मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छ। जय श्रमदान। धन्यवाद।
धन्यवाद हाम्रो ज्वाइँलाई, हाम्रो दाईलाई, हाम्रो देवराज दाजुलाई चाहिँ आफ्नो भनाइ राखिदिन हुन हाम्रो हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो शिव चेलीज्यू। विशेष यस आज श्रमदानमा उपस्थित हुनुभएका हाम्रा श्रमपिता मेयर हर्कराज सम्पाङ राईज्यू, उपस्थित हाम्रो सचेत धरानी समूह स्वतन्त्र सचेत नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई र साथै हाम्रो मिडिया कर्मीज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म बाहिङ बायुङ राई समाज बेलायतको सल्लाहकार देवराज राईबाट सेवा दर्शन नमस्ते अभिवादन। र जति पनि हाम्रो संस्थाबाट भन्नुपर्ने हाम्रो पूर्व अध्यक्ष रामबहादुर राईज्यूले भनिसक्नुभयो, त्यसमा पनि अब तपाईँहरूले म के भन्नु चाहन्छु भने तपाईँहरू यहाँ धरानमा बस्नुहुने आजसम्म हाम्रो मेयर हर्क साम्पाङको विकासको महाअभियानलाई साथ सहयोग गरिराख्नु भएको छ। त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद सहित सल्युट दिन चाहन्छु। र यो विकासको क्रम सधैँ जारी रहोस्। तपाईँहरू यहाँ श्रम गर्नुहुन्छ, हामी विदेशमा काम गरेर पनि हामी साथ र आर्थिक सहयोग दिनेछौँ। यो निरन्तर रहोस्। यो विकासको महाअभियानलाई हामी निरन्तर दिउँ। हाम्रो देश बन्नुलाई धेरै समय लाग्दैन। जस्तै अहिले हाम्रो स्वतन्त्र मेयर 3 ठाउँमा जन्मिनु भएको छ। यस्तो स्वतन्त्र मेयर अझै पनि धेरै जन्माउनु पर्छ हामीले, कि हामी नागरिक नै स्वतन्त्र हुनुपर्छ। आजसम्म विगतका हाम्रा पार्टीका नेताहरूले यो देशलाई यो हालतमा पुर्याइसक्यो कि 30-32 वर्षमा विदेशी ऋण डुबाएर देशै बेचिसके। त्यसले गर्दाखेरि हामी नागरिकले बुझ्नु जरुरी छ। यदि हामीले बुझ्यौँ भनेदेखि हाम्रो देश इथोपिया हुने सम्भावना छ। त्यसैले गर्दाखेरि हामी आम नागरिकहरू नै स्वतन्त्र हुनु जरुरी छ कि हामी बेलायतमा किन बस्यौँ र किन अहिलेसम्म उहाँ नोकरी गरेछौँ भन्दाखेरि हाम्रो नेपाल सरकारले हामी जनताहरूलाई यहाँ रोजगारी दिएको छैन, राम्रो शिक्षा स्वास्थ्य दिएको छैन। मात्र हामी जनताहरूबाट कर ट्याक्स भ्याट उहाँहरूले लुटेर उहाँहरूले मोनोपोली गरेको छ। यदि नागरिकले कर ट्याक्स भ्याट तिरेपछि हामीले सम्पूर्ण अधिकार हामीले पाउनुपर्छ, हामीले सबै पाउनु जरुरी छ। हामीले केही पाउन सकेका छैन। नेताहरूले मोनोपोली गरेको कारणले नै यो देशको अवस्था यस्तो भएको छ। त्यसको लागि हामी नागरिक जनताहरू नै सचेत हुनु जरुरी छ भन्दै अब समय पनि छैन, मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु।
अलि समय उ भएन।
धन्यवाद। जय श्रमदान।
हजुर पनि बोल्नु। ल, हाम्रो युकेबाट 7 लाख होइन 7 लाख डोनेसन गर्नुहुने हाम्रा दातालाई पनि आफ्नो भनाइ राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिवमा सोल्टिनी। अनि हाम्रो उपस्थित हाम्रो मेयरज्यू अनि सम्पूर्ण उपस्थित हुनुभएको दाजुभाइ दिदी बहिनीहरूमा मेरो दर्शन नमस्ते। है, ठिकै छ, सुन्छ होला। अनि म सानो मेरो परिचय दिन्छु। मेरो नाम धनराज राई हो। मेरो पुर्खौली घर खोटाङ जन्तेढङ्गा गाउँपालिका हो, तर अहिले म ललितपुर नखीपुरमा बस्छु। र आज म यहाँ आएको कारण चाहिँ दुईटा छ। एउटा चर्चित मेयरलाई भेट्ने अनि तपाईँहरू सबै यहाँको जुन श्रमदानमा हुनुभएकोलाई भेटघाट गर्ने कार्यक्रम लिएर आएको छु। दोस्रो चाहिँ अस्ति हाम्रो भान्जा, गोर्खा सिग्नलको भान्जा मेयर साहब युके भिजिट जानु हुँदाखेरि उहाँले चाहिँ अल्डरसटको अम्पायर हलमा उहाँको भव्य स्वागत गरेको थियो हाम्रो युकेवासीले। म त नेपालमा थिएँ, भाइहरूले प्लेज गरेको थियो 5,50,500 समथिङ
जानु, तपाईँ जानु, तपाईँ जानु, सबै त्यहाँ मेयर साहब तपाईँलाई खदा लगाइदिन्छ कि मेयर यहाँ उभिनु न।
प्लेज गरेर भगवान चामलिङ भाइले एनाउन्स गर्नुभएको थियो। तर पछाडि चाहिँ मेरो दुईवटा बहिनी दुईवटा ज्वाइँ पनि हुनुहुन्थ्यो, उहाँहरू पनि यस्तो नोबल जबमा हामीहरू पनि मिल्छौँ भनेर उहाँहरूले बजेट अलिक थपिदिनु भयो।
सानीले यता आउनु न, किन होस् न।
आज त्यो 7,00,700 भएको हो, 7,00,707 रुपियाँ बनाएको हो।
ए बस्नु, मेयर साहबले खादा लगाइदिन्छ यता। यता आउनु, यहाँ
अनि त्यसको लागि त्यही प्रसङ्ग त्यहीँ अन्त गरौँ। अब दोस्रो अब के भन्छु भने अब हाम्रो मेयर साहबले हर्क साम्पाङले अब के गरेको छ, कसो गरेको छ भन्ने कुना काप्चा कुना कन्दरा संसारमा थाहा छ। त्यस कारणले यो उहाँलाई धेरै प्रशंसा उहाँको नगरौँ, सबैले हेरिसकेको छ।
र अब के भन्न चाहन्छ भने उहाँले अब त्यस्तै गरेर अब सुम्निमा पारुहाङको पनि उहाँले अब लिड गर्नुहुँदैछ। यो सुम्निमा पारुहाङ भनेको अब सम्पूर्ण धरानवासीको लागि नभएर देशको लागि उहाँले पर्यटक भित्राउने तरिकाले उहाँले गर्नुभएको छ। त्यसले गर्दा जो जो सुनिराख्नु भएको छ विदेशमा बस्ने अथवा जहाँ कुना कन्दरमा बस्ने हुनाले यो सुम्निमा पारुहाङमा तपाईँले सबैले सहयोग गर्नुभयो भने धरान राम्रो हुन्छ, धरान राम्रो हुन्छ, हाम्रो देश बन्छ, सबै राम्रो हुन्छ। अनि उहाँले अब त्यति मात्रै नभएर अब त्यो त सक्सेस गर्नुहुन्छ। र उहाँले म के भन्छु भने धराने जनता र धरानको लागि उहाँले मुहार फेरिसक्नु भएको छ, फेर्दै जानुहुँदैछ। अब अझै उहाँको कार्यकालमा के के फेर्नुहुन्छ, के के गर्नुहुन्छ त्यो हेर्नु बाँकी नै छ। र अनि अर्को अब धराने जनता र धरानमा मात्रै हेरेर उहाँले हुँदैन, अब देश र देश जनताको लागि पनि उहाँले केही न केही अघि बढ्नुपर्छ र मात्रै हामीहरू माथि जान्छौँ, नत्र भने हामीहरू जहिले जहिले खुम्चेर बस्नेछौँ भन्दै उहाँलाई अब उहाँलाई धेरै धेरै धन्यवाद भन्दै बधाई दिन चाहन्छु।
होइन टाइम के टाइम।
र खै
ल मेयर साहब, ल होइन होइन, उहाँले मेयर साहबले लगाइदिन्छ तपाईँलाई। ए यहाँ यो सुम्निमा पारुहाङको हो क्या यो?
होइन म पनि हालिदिन्छु। ल ल तपाईँलाई पनि ल
ल ल
wish you all the best mayor साहब, गुड लक, गुड लक।
ल, उहाँलाई दिदीलाई पछाडि दुईजना सरहरू। ल एउटा यहाँ लास्ट
यहाँ हाम्रो दिदी, यहाँ दिदी आउँछ, दिदी आउँछ।
भयो। ल अब मेयर साहबको दिनु, धन्यवाद दिनुहुन्छ मेयर साहबले। ल मेयर साहबले धन्यवाद दिनुहुन्छ अब।
हाम्रो मेयर साहबले अब धन्यवाद दिनुहुन्छ।
के गर्ने, सबैलाई धन्यवाद छ। के अरे हामीलाई सहयोगहरू प्राप्त भइराखेको छ, कति प्राप्त भयो, कसले गर्यो भन्ने कुरा अघि आइसकेको छ, त्यसलाई दोहोऱ्याइरहन चाहन्न।
होइन ल।
हामी आज श्रमदानमा जानको लागि अलिकति हतार हतार मनस्थितिमा छौँ, किनभने यहाँ हामीले ढिलो गरिराख्दा जाँदाखेरि पुग्दै हामीलाई 1 घन्टा लाग्छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, अनि त्यहाँदेखि कामै हुँदैन, दिन छोटो छ, एकचोटि पाइप बोक्दै रात परिहाल्छ है। फेरि हामी नेपाली अलि अल्छी पनि छौँ होइन, त्यहाँ पनि छ कुरा त केही छैन। यहाँहरूले चाहिँ नि सहयोग गर्नुभएको छ यो चाहिँ नि संस्था होइन, के बाइङ राईहरूको संस्था युकेबाट चाहिँ नि आएको छ सहयोग। साथै त्यहाँनिर अस्ति म युके आउँदाखेरि चाहिँ नि यहाँहरूले कमिटमेन्ट गर्नुभएको रकमहरू यहाँ हामीलाई दिनुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। खानेपानीको लागि पनि पाइप खरिद गर्ने यावत कुराहरूको शीर्षकमा चाहिँ नि सहयोगहरू आएको छ, धन्यवाद दिन चाहन्छु। आज खाना खुवाउनु हुनेको नाम चाहिँ मलाई अहिले थाहा भएको छैन, भरे नै भनौँ ल, केही छैन, भोलितिर पनि भनौँ ल, उहाँलाई पनि धन्यवाद छ। यो सबै कुरा चाहिँ हामीले होइन के भन्छ अरे यो उल्लेख गरिरहेछौँ। यो पब्लिकले हामीलाई फाइनेन्सियल सपोर्ट गर्नुहुन्छ, श्रम पनि दिनुहुन्छ, थुप्रो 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 सहयोग गरिराख्नु भएको छ। अत्यन्तै खुसी लाग्छ, काम गरिरहँ, त्यही हो। अब धेरै कुरा बोलिरहँ भने दिनभरि बोल्दा पनि सकिँदैन मनको कुरा त धेरै नबोलौँ होइन। अब हामी श्रममा जानेवाला छौँ। सबै सहयोगीहरूलाई, सबै शुभचिन्तकहरूलाई, सबै समर्थक र श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन।